जय मसीह। आज 29 जनवरी 2021 तदनुसार 16 माघ 2077 शुक्रबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ आनन्द छान्नु। आज हामी परमेश्वरको वचन उत्पत्ति 12:1-9 पाठ गर्नेछौँ। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठूलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु र तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई सराप दिनेहरूलाई म सराप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। अब्राहम त्यस देशबाट भएर सकेममा भएको मोरेका फलाटको रुख भएको ठाउँसम्म पुगे। त्यस बेला त्यस ठाउँमा कनानीहरू बस्थे। परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म तेरा सन्तानलाई यो देश दिनेछु। यसैले तिनी कहाँ देखा पर्नुभएको परमप्रभुको निम्ति तिनले त्यहाँ एउटा वेदी बनाए। त्यहाँबाट तिनी हिँडेर बेथेलको पूर्वपट्टि भएको पहाडमा सरेर बेथेललाई पश्चिम र यस सहरलाई पूर्वपट्टि पारेर आफ्नो पाल टाँगे। तिनले परमप्रभुको निम्ति एउटा वेदी बनाएर परमप्रभुका नाउँको पुकारा गरे। अनि अब्राहम अझै यात्रा गर्दै नेगेव भनिने दक्षिण देशतिर गए। आमेन। उत्पत्ति 15:1 लेखिका यहाँ जोड दिनुहुन्छ। त्यसपछि दर्शनमा अब्राहमका परमप्रभुको यो वचन आयो, अब्राहम त नडरा, तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्त ठुलो हुनेछ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म कहिलेकाहीँ अब्राहम वा अब्राहमको बारेमा विचार गर्ने गर्दछु र उनको विश्वसनीयता र आज्ञाकारिताको कथाले मलाई निकै उत्साहित तुल्याउँदछ। साथै उनको कथा मेरो जीवनसँग केही हदसम्म मेल खान गएको पनि म महसुस गर्दछु। परमेश्वरले अब्राहमलाई आफ्नो परिवार र ठाउँ छोडेर बसाइ सर्नको निम्ति आज्ञा दिनुहुँदा उनी बालक थिएनन्। त्यसरी नै म पनि सानी बालिका थिइनँ। त्यसबेला उनी 75 वर्षका थिए, तर म 58 वर्षकी थिएँ। अब्राहमले त्यसबेला एउटा भौतिक प्रशस्तताबाट अर्को भौतिक प्रशस्तताको लागि यात्रा गरेका थिए, तर मेरो सन्दर्भमा भने परमेश्वरले तिम्रो निम्ति मसँग भौतिक प्रशस्तताभन्दा केही राम्रो योजना रहेको छ भनेर भन्नुभयो र त्यो हो आत्मिक प्रशस्तता। अनि परमेश्वरले भन्नुभयो, तिमी होन्डुरसमा गएर एउटा गरिब मानिसको रूपमा रहनु पर्दछ। त्यसपछि परमेश्वरले अब्राहमको नाम अब्राहममा परिवर्तन गरिदिनुभयो, उत्पत्ति 17:5। साथै उहाँले सेवकाईमा सहजता होस् भनी मेरो नाम पनि त्यसै गरी परिवर्तन गरिदिनु भएको थियो। जीवनमा मैले धेरै पटक अब्राहमको कथालाई अध्ययन गरेकी छु। त्यहाँ उनले आफ्नो घर छाड्दा कस्तो महसुस गर्नुपर्नेको थियो भनेर बताइएको छैन, तर मसँग त्यही किसिमको स्वतन्त्रता रहेको कुराबाट म निकै उत्साहित छु। आफ्नो नयाँ जीवनमा म खुसी या तितोपन लिएर हिँड्दछु, त्यो मेरो छनौट अन्तर्गत पर्दछ। जीवनमा धेरै पटक मैले खुसीलाई छान्न सक्षम हुँदछु, यद्यपि कहिलेकाहीँ म हतोत्साहित पनि हुने गर्दछु। परमेश्वरको बोलावटमा निराशाको घडीहरू पनि आउन सक्दछन्। यद्यपि जीवनमा हतोत्साहित भए तापनि उहाँको बोलावटलाई पछ्याउँदा हामी उहाँमाथिको विश्वसनीयतामा गहिरो आनन्द र सन्तुष्टि पाउन सक्छौँ। आमेन। आजको विचार परमेश्वरको बोलावटलाई कसरी प्रतिक्रिया दिने भन्ने विषयमा म छनौट गर्न सक्दछु। प्रार्थना। प्यारो प्रभु, तपाईप्रतिको विश्वसनीयता र आज्ञाकारिताको आनन्द पाइरहनको निम्ति हामीलाई सहायता गर्नुहोस्। हाम्रो ढाल र उत्तम उपहार हुनुभएको निम्ति तपाईँलाई धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखिका सिस्टर एलेग्रा डेल सेनोर, कोलोन, होन्डुरस। आजको प्रार्थनाको विषय आफ्नो घर छाडेर बसाइसराई गरिरहेका व्यक्तिहरूको निम्ति।